Ciao, buona serata. Hello, नमस्ते साथीहरू, welcome back my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ? साथीहरू, मेरो भ्लग नआएको लगभग अब एक हप्ताभन्दा बढी भइसक्यो होइन। मैले भ्लग बनाउन थालेको लगभग 2 महिना हुन थाल्यो भने मैले आजसम्म भ्लग मात्रै हालेको छु होइन। तर मैले आजबाट चाहिँ के विचार गरेको छु भने अलिकति भ्लग मात्रै होइन कि मैले इटलीमा भएकै कारणले गर्दाखेरि इटालीको लागि पनि केही जानकारी मूलक भिडियोहरू बनाउने कोसिस गरिरहेको छु तपाईँहरूको लागि होइन। विशेष गरी तपाईँ मेरो भ्युवरहरूको लागि चाहिँ म आज एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। त्यो हो एउटा इटलीमा मन्थली स्यालेरी कति हुन्छ र इटलीमा बस्नको लागि कति एक्सपेन्सिभ छ, इटलीमा घरको लागि चाहिँ कति खर्च हुन्छ भन्ने कुराहरू तपाईँसँग सेयर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो पुरा भिडियो हेरेर साथ दिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो भ्युवर साथीहरू, तपाईँहरू सबैजनाले चाहिँ मेरो यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ मलाई साथ दिनु होला। किनभने तपाईँहरूको लागि, तपाईँहरू कतै युरोपतिर आउँदै हुनुहुन्छ भने होइन, तपाईँहरूको गन्तव्य पछि गएर इटली बन्न सक्छ होइन। किनभने अहिले पोर्चुगलले बन्द गरिसके पछिको सिचुएसन भनेको एउटा मेन गन्तव्य भनेको इटली बन्न सक्छ। किनभने इटलीले नर्मल्ली रिफ्युजीहरूलाई अहिलेसम्म त्यस्तो बन्द गरिसकेको छैन होइन। त्यही भएर तपाईँहरूको लागि यो एकदम इम्पोर्टेन्ट हुनसक्छ। इटलीमा आइसकेपछि तपाईँहरूले मन्थली कति कमाउन सकिन्छ, कति कमाउनुहुन्छ र कुन कुन ठाउँमा कस्तो कस्तो सेक्टरहरूमा काम पाउँछ हामी नेपालीहरूले, हामी एसियन कन्ट्री जस्तै इन्डियन, बङ्गाली, पाकिस्तानीहरूले कस्तो कस्तो ठाउँमा काम पाउँछ त, काम गर्न सकिन्छ त भन्ने तपाईँहरूलाई राम्रोसँग जानकारी पनि हुनसक्छ होइन, पाउन सक्नुहुन्छ। मेन कुरा के छ भने हामी नेपालीहरू तपाईँ कहीँ कतैबाट इटली आइपुग्नुभयो भने होइन, तपाईँहरूले काम पाउने भनेको एउटा एग्रिकल्चरमा होइन, अनि अर्को एउटा कम्पनी हुन्छ, कम्पनीमा पुलिजियाको काम पाउनुहुन्छ भने अर्को एउटा भनेको चाहिँ रेस्टुरेन्ट लाइनमा, जस्तै रेस्टुरेन्टमा लाइनमा काम पाउने भनेको चाहिँ म्याक्सिमम् मान्छेहरूले काम पाउने भनेको रेस्टुरेन्ट काम गर्ने भनेको नै रेस्टुरेन्ट लाइनमा हो। त्यही भएर तपाईँहरू यो भिडियो लास्टसम्म हेर्नुहोला र तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको लागि त्यो कमेन्टको उत्तर दिने कोसिस गर्नेछु होइन। साथीहरू, तपाईँहरू जब यहाँ इटलीमा आइपुग्नुहुन्छ नि, कहीँ कतैबाट घुमी घुमी इटलीमा आइपुगेसकेपछि तपाईँहरूले काम सुरु गर्यो भने मन्थली स्यालेरी, तपाईँहरूको मन्थली स्यालेरी भनेको चाहिँ बेसिक 1200 रुपियाँ हुन्छ, 1200 युरो हुन्छ होइन। अनि तपाईँहरूले त्यो 1200 रुपियाँमा खाना, बस्न सबै एडजस्ट गर्नुपर्ने हुन्छ कुनै कुनै सिचुएसन। तर कुनै कम्पनीहरूमा, कुनै रेस्टुरेन्टहरूमा पनि तपाईँहरूलाई खाना र बस्नको लागि पनि एलाउ गर्न सक्छ, खाना बस्न पनि दिन सक्छ कुनै कुनै ठाउँमा होइन। अनि तपाईँहरूले जस्तै कम्पनीमा काम सुरु गर्नुभयो तपाईँले, अनि तपाईँको बेसिक 1200 रुपियाँ हुन्छ भने कम्पनीमा तपाईँको अब कुनै बेला तपाईँ कम्पनीमा ओटी चलिरहेको हुन्छ होइन, कुनै पब्लिक होलिडेहरूमा काम चलिरहेको हुन्छ। तर एग्रिकल्चरमा तपाईँको अब सिजनमा चाहिँ तपाईँको हरेक दिन एभ्री डे तपाईँको चाहिँ के हुन्छ त, ओटी चलिरहेको हुन्छ। तपाईँहरूले त्यति बेला चाहिँ कति कमाउन सक्नुहुन्छ भने बेसिक नर्मल्ली 1600-1700 रुपियाँ चाहिँ तपाईँ नर्मल्ली कमाउन सक्नुहुन्छ। तपाईँ कम्पनीमा काम गर्नुभयो भने वा एग्रिकल्चर जेमा काम गरे पनि तपाईँ नर्मल त्यति रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। अनि अर्को तपाईँले काम पाउने भनेको चाहिँ बदान्ते, जस्तै नर्मल्ली लेडिजहरूलाई, केटी मान्छेहरूलाई चाहिँ बदान्तेको काममा चाहिँ बढी राख्ने गरिन्छ। किनभने एज एउटा केयर गिभर जस्तै हो यसमा चाहिँ होइन, बुढी मान्छेहरूलाई हेर्ने, बुढी जस्तै अपाङ्ग कोही छ भने उनीहरूलाई घुमाउने, अनि घरमा पालेको कुकुरहरू यताउता तिनीहरूलाई घुमाउने, घर सफा गर्ने, त्यस्तो कामहरू हो। त्यस कामको लागि पनि बेसिक स्यालेरी भनेको चाहिँ त्यही के हुन्छ त, 1200 रुपियाँ नै हुन्छ। तर तपाईँले त्यसमा चाहिँ खाना बस्नको लागि पनि राम्रो सुविधा हुन्छ, उनीहरूले खाना बस्न त्यहीँ दिन्छ होइन। अनि तपाईँलाई कुनै कुनै बेला तपाईँलाई टिप्स पनि दिइरहेको हुन्छ होइन, बाहिर घुम्न जाँदाखेरि तपाईँलाई, अनि सामान खानेकुराको सामानहरू किन्न जाँदाखेरि तपाईँलाई त्यो नर्मल्ली पैसाहरू तपाईँ आफूले नै चलाइराखेको हुन्छ। त्यो तपाईँले नर्मल्ली तपाईँ आफूले राम्रोसँग गऱ्यो भने मालिकले तपाईँलाई नर्मली टिप्सहरू पनि दिइरहेको हुन्छ। त्यहीबाट पनि तपाईँले लगभग मन्थली 1400-1500 रुपियाँ कमाउन सक्नुहुन्छ। अनि अर्को एउटा काम पाउने भनेको चाहिँ म्याक्सिमम् काम पाउने भनेको भनौँ न, अब इटली मेन भनेको चाहिँ टुरिस्ट एरिया छ होइन, टुरिस्ट लाइन हो यहाँको मेन उसो भनेको। अनि त्यही भएर चाहिँ यहाँ मेन काम पाउने भनेको चाहिँ एउटा रेस्टुरेन्ट लाइनमा। अनि जब तपाईँ अनि रेस्टुरेन्ट लाइनमा काम सुरु गर्नुहुन्छ नि, तपाईँ रेस्टुरेन्टले कहिले पनि फुल टाइम कन्ट्र्याक्ट दिँदैन। रेस्टुरेन्टले तपाईँले दिने भनेको पार्ट टाइम नै हो होइन। र तपाईँले चाहिँ अब पार्ट टाइम चाहिँ बिहान बेलुकाको चाहिँ दुइटै कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले। एउटा बिहान चाहिँ एउटा रेस्टुरेन्टमा गऱ्यो पार्ट टाइम, अनि बेलुका अर्को टाइम अर्को रेस्टुरेन्टमा गऱ्यो पार्ट टाइम होइन। दुइटा पार्ट टाइमको कामले गर्दा नर्मल्ली 1000 रुपियाँ 1000 रुपियाँ गरेर तपाईँले नर्मल्ली 2000 रुपियाँ चाहिँ रेस्टुरेन्ट लाइनमा नर्मल्ली कमाउन सक्नुहुन्छ। किनभने यो दुइटै पार्ट टाइम हुन्छ। उनीहरूले रेस्टुरेन्ट लाइनले कुनै कुनै रेस्टुरेन्टले फुल टाइम दिन सक्छ भने त्यस्तो म्याक्सिमम् रेस्टुरेन्टहरूले त्यही पार्ट टाइम नै दिइरहेको हुन्छ होइन। त्यसरी पनि तपाईँको राम्रो नै छ रेस्टुरेन्ट लाइनमा पनि। साथीहरू, आज चाहिँ मैले तपाईँहरूको लागि नर्मल्ली एग्रिकल्चर बदान्ते र रेस्टुरेन्ट लाइनमा काम कस्तो हुन्छ र कमाइ कतिको हुन्छ भन्ने कुराको जानकारी मात्रै गराएँ होइन। तपाईँहरूलाई अझै पनि इटलीमा कस्तो कस्तो खालको कामहरू पाउँछ र कति कमाइ हुन्छ भन्ने बारेमा अझै जिज्ञासाहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको उत्तरको फेरि अर्को एउटा भिडियो बनाएर पोस्ट गर्नेछु होइन। अनि अब म चाहिँ तपाईँहरूलाई चाहिँ इटलीमा चाहिँ बस्नको लागि चाहिँ कति खर्च हुन्छ त भनेर, कति खर्च हुन्छ र घरहरू कतिमा पाउँछ भन्ने नर्मल जानकारी चाहिँ गराउन चाहन्छु। साथीहरू, इटालीमा चाहिँ घरहरू पाउन चाहिँ अलिकति गाह्रो नै छ होइन। सिटी एरियामा, विशेष गरी सिटी एरियामा, जस्तै अब रोमा, मिलानो, जस्तै नापोली, अनि भेनेजिया, पिजा, फेमस सिटीहरू जस्तै छ, टुरिस्ट एरियाहरू, त्यो जस्तै सर्दिनियाको कालारी जस्तो ठाउँहरूमा चाहिँ घरहरू पाउन चाहिँ एकदमै गाह्रो छ र एक्सपेन्सिभ पनि छ। म चाहिँ अहिले सर्दिनियाको कालारीमा बस्छु होइन। मैले अहिले लगभग घर खोजेको 2 वर्ष भयो, मैले घर पाएको छैन होइन। त्यति गाह्रो छ अनि एक्सपेन्सिभ पनि एक्सपेन्सिभ छ। घरहरू चाहिँ फेरि आफ्नो क्याटेगोरीमा बाँडेको हुन्छ। जस्तै यहाँ पनि लोकाले, मोनोलोकाले, दुवे लोकाले, त्रे लोकाले भन्ने हुन्छ होइन। जस्तै तपाईँलाई नर्मल्ली जस्तै एउटा सिटी एरियामा एउटा मोनोलोकाले घर लिन पऱ्यो भने तपाईँको नर्मल्ली 600 युरो चाहिँ खर्च हुन्छ। 600 युरोको चाहिँ तपाईँको घरलाई मात्रै पगार गर्नुपर्छ भने त्यसको पानी, बिजुली चाहिँ, अनि त्यसपछि कन्डोमिनियम त्यसको छुट्टै आउँछ। भनेपछि लगभग 700-750 रुपियाँ तपाईँको मन्थली खर्च निस्किन्छ मोनोलोकालेको लागि। भनेपछि अलिकति एक्सपेन्सिभ नै छ, तर तपाईँले सेयरिङ गरेर बस्न सक्नुहुन्छ दुई तिनजना साथी मिलेर। त्यसो गरे तपाईँको मन्थली लगभग 200-300 रुपियाँमा चाहिँ तपाईँको खर्च टर्न सक्छ है त। साथीहरू, तपाईँहरूको लागि आजको भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूको जिज्ञासा केही छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको लागि म फेरि अर्को एउटा भिडियो नै बनाएर त्यसको उत्तर दिने कोसिस गर्नेछु। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यस्तै यस्तै सन्देशमूलक भिडियोहरू लिएर म तपाईँहरूको सामु आउनेछु फेरि पनि होइन। किनभने तपाईँहरूलाई पछिको दिनमा यो भिडियोहरूले राम्रो के अरे हेल्प गर्न सक्छ। So keep it up, do subscribe my YouTube channel, keep support me. Thank you.